दर्शकबिन, माथि देखाइएको दृश्य कुनै मेला महोत्सवका नाचगानका लागि आयोजना गरिएको कार्यक्रम होइन। उनीहरू त शिक्षक हुन्, जो शिक्षाको ज्योति छर्दै भविष्य निर्माणका मेरुदण्ड हो। आज तिनै शिक्षकहरू काठमाडौँको सडकमा छन्, त्यो पनि आफ्ना पीडा राज्यलाई सुनाउन आएका हुन्। हुन त एक वर्ष पहिला पनि उनीहरू यही सडकमा थिए र तत्कालीन सरकारले शिक्षा ऐन ल्याउने र माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि फर्किएका थिए। तर एक वर्ष बित्दा समेत मागलाई सुनवाई नभएपछि फेरि सडकमा आउन बाध्य भएका हुन्। दिनौजसो माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गर्दै माग सम्बोधनका लागि दबाब दिँदै आएका शिक्षकहरूको शैली भने भिन्न छ। उनीहरूले उग्र नारा लगाएका छैनन्, कसैलाई मुर्दाबाद र जिन्दाबाद पनि भनेका छैनन्। बरु उनीहरूको एकसूत्रे माग छ, शिक्षा ऐन छिट्टै ल्याइयोस्, हामीलाई विद्यालय पठाइयोस्। तर उनीहरूले यो माग सुनाउन पनि कविता गीत गाएर होस् या सिट्ठी फुकेर सडकमा सुतेर नै किन नहोस्, माग सम्बोधन नभएसम्म नफर्किने बताएका छन्।
यो बीचको लाइनमा आइदिन मैले आग्रह गरिरहेको थिएँ।
सरकारलाई दबाब दिन आन्दोलनमा आएका शिक्षकहरू पनि अनेक खालका छन्। कोही जादू देखाउन व्यस्त छन् भने कोही कविता वाचन गर्नमा।
जादु के हो भने मसँग एउटा टिनको जेल खाना भनौँ, पिँजडा भनौँ, यो टिनले बनाइएको हो। यसमा मैले एउटा अपराधीलाई घेरेर राखेको छु। यो अपराधी रूपी बल यो पिँजडामा घेरिएर राखेको छ। अर्को ढोका पनि छैन, म कतैबाट पनि निकाल्न सक्दैन। एउटा ढोकाबाट म यसलाई निकाल्न सक्छु यो अपराधीलाई। अब अपराधीलाई म उडाएँ।
शिक्षकहरू सडकमा मात्रै छैनन्, उनीहरूले सडक पेटी र आसपास रहेका बोट बिरुवा र दुबोमा टेक्न समेत रोक लगाएका छन्। बाँसुरी बजाउने, मादल बजाउने, गीत गाउने, कविता सुनाउँदै माग सम्बोधनका लागि दबाब दिने उनीहरूले देशका विभिन्न संस्कृति झल्काउने खालका नृत्य र गीत समेत गाउन भ्याएका छन्। शिक्षकहरू नाचगानमा व्यस्त मात्रै देखिँदैनन्, उनीहरू सडकमा सुतेर पनि माग सम्बोधनका लागि दबाब दिएका छन्। सरकारले बोलाएको वार्तामा जान समेत अस्वीकार गरेका उनीहरू अध्यादेश मार्फत भए पनि शिक्षा ऐन जारी गर्नुपर्ने बताउँछन्।
यो मूल सडकमा हामी सुतेर विरोध प्रदर्शन गर्नेछौँ। कृपया तपाईँहरू जहाँ जहाँ उभिनु भएको छ त्यही सडकमा सुतेर यो सरकारको लाई हामी नयाँ तरिकाले विरोध प्रदर्शन गर्न चाहेका छौँ। कृपया भोलिन्टियर साथीहरू, तपाईँहरू सडकको दायाँ र बायाँ उभिनुभएका सरहरूलाई सडकको मूल केन्द्रमा सुताएर सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछु। कृपया गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। स्वयंसेवक साथीहरू, विशेष गरेर स्वयंसेवक साथीहरूले यो भूमिका खेलिदिनु पर्दा कृपया मेची महाकालीबाट पाल्नुभएका यो आफ्नो सरकार र यो बहिरो सरकारलाई हामीलाई शिक्षा ऐन चाहियो भनेर हामीले आज आधी घण्टा यो मूल सडकमा सुतेर यो।
शिक्षकहरूको आन्दोलनको शैलीलाई धेरैले प्रशंसा गरेका छन्। राज्यलाई दबाब दिन, मुर्दाबाद मात्रै भन्नु, तोडफोड गरेर नै क्षति पुर्याउनु, प्रहरीलाई धकेलेर निषेधित क्षेत्र तोड्ने प्रयास गर्नु आवश्यक छैन भन्ने सन्देश पनि उनीहरूले दिएका छन्। त्यसैले त उनीहरू शिक्षक हुन्। उनीहरूका माग र शैलीलाई लिएर राजनीतिक दलका नेतादेखि काठमाडौँका मेयर बालेन शाह हुँदै बुद्धिजीवीले समेत प्रशंसा गरिरहेका छन्।
यही शैली अन्य प्रदर्शनकारी र आन्दोलनकारीले पनि सिक्ने कि? ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।